हेलो सेवारो अनि नमस्ते सबैजनालाई, अन्त तुम्सा भ्लगमा स्वागत छ। आज पनि म फेरि नयाँ भिडियो लिएर आइसकेको छु। तपाईँले चाहिँ मेरो च्यानललाई, तपाईँहरूले आजसम्म मेरो च्यानललाई सब्सक्राइब गरिदिनु भएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आज चाहिँ म रेडी भइसकेँ। कहाँ जानको लागि भने हस्पिटल जानुपर्ने काम छ, त्यही भएर हस्पिटल जानको लागि रेडी भइसकेको छु। अब जान लागेको हामी बुढाबुढी। आइया, मेरो चप्पल चाहिँ कहाँ छ? तेरी बुढा चाहिँ हिँडिसक्नु भएछ है घाटी। जहिले मलाई छोडेर गइहाल्नुहुन्छ एकैछिन। कहाँ पुग्नु भयो? ए, यहीँ पो हुनुहुँदो रहेछ। ल जाउँ, हाई भन्नु छिटो। त्यस्तो पनि हुन्छ, कस्तो खालको मान्छे हो। यस्तो दह्रो घाम लागेको छ नि बाहिर, कसरी गएर आउने होला, पागल हुन्छु म त। के हो, लास्ट फलोअप हुन्छ कि के हुन्छ त? टाँका काटिदिनुहुन्छ कि भन्ने चाहिँ हो आशा चाहिँ। डक्टरहरूले के भन्नुहुन्छ, घाउ चाहिँ एउटा चाहिँ मजाले सुकिसकेको छ, एउटा चाहिँ बाँकी छ। हात देखाउनु त तपाईँको। त्यो होइन हौ, छ्या कस्तो साह्रो मिठो मिठो। ल साथीहरू, हामी चाहिँ गाडीबाट झरेर नि हिँड्दैछौँ। अब चाहिँ हस्पिटल पुग्न लाग्यौँ। के ऊ नै खै खै एकछिन मलम चाहिँ त्यस्तो भयो क्या। साथीहरू, म चाहिँ वेटिङमा बसेर हो। बुढो चाहिँ टाँका खोल्न जानुभएको छ। कति धेरै बेर भइसक्यो, आधी घन्टा भइसक्यो। सकिनु होला, भएपछि देखाउँछु तपाईँहरूलाई। दिक्क लागिसक्यो, कत्रो टाइम लागेको यार। हस्पिटलको झलफल पनि राम्रै रहेछ आज चाहिँ। बाफ्रे। लिफ्ट। म चाहिँ एउटा औषधि लिन हिँडेको, भित्रको फार्मेसीमा रहेनछ, त्यही भएर बाहिर गएर किनेर ल्याउन लाग्यो। यस्तो घाम चर्किरहेको छ नि, यसको खबर गर्मी छ। आज चाहिँ झन् नानीहरू लिनु 1 बजे पुग्नु पर्ने थियो, आजै चाहिँ हस्पिटलमा पनि टाइम लाग्यो। ठिकै छ, अब त्यहाँ ट्राई गर्छु सकेसम्म चाहिँ नानीहरूलाई लिनु पुग्नु पऱ्यो भनेको। के हुन्छ है त साथीहरू, अहिले हेर्छु म औषधि भेट्छु कि भेट्दिनँ। सानो पाउनै गाह्रो भयो। यति सानो छ, दुई तिनवटा पसल कुद्दा कुद्दा बल्ल भेटेँ। हाम्रो काम चाहिँ सक्यो, हामी चाहिँ फर्किन लागेको, हिँड्दैछौँ। अब गाडीमा चढेर घर पुगेर मात्रै देखाउँछु, लास्टै गर्मी छ। गर्मी भयो साथीहरू। ल म चाहिँ घर आइपुगेँ, अब बच्चाहरू लिनु जानु छ। हाय हाय, मेरो ड्युटी पनि कहिले नसकिने भयो नि नारायण। कस्तो गर्मी, कस्तो गर्मी। के भयो अरे हस्पिटलमा भनिदिनु त तपाईँ।
के भएन?
अब कहिले बोलाउनु भएको छ डक्टरले? आज टाँका काट्ने कत्रो टाइम लगायो है?
2 विक पछाडि।
2 हप्ता पछाडि फेरि फलोअप छ। घाउ चाहिँ फेरि नि त्यसरी नै बाँधिदियो कि, अनि यस्तो दुईटामा मात्रै बाँधिदिने भन्दै थियो है।
खै त्यसो।
र नि त्यस्तै बाँधिँदैछ साथीहरू। अब चाहिँ म जान्छु, बच्चाहरू लिएर आउँछु, अनि तपाईँहरूलाई मेरो बुन्टेहरू पनि देखाउँछु है त साथीहरू। साथीहरू, अहिले चाहिँ रातिको खाना बनाउने बेला भइसकेको छ। मैले चाहिँ अघि उता बच्चाहरू लिएर भिडियोहरू बनाउनु भ्याइनँ भन्दा पनि हुन्छ, गलेको थिएँ हस्पिटलबाट आएर, अनि अल्छी लाग्यो, त्यही भएर मैले भिडियो त्यो बेला खिचिनँ। अनि अब चाहिँ खाना बनाउने बेलाको चाहिँ बनाउँछु भनेर मैले चाहिँ स्टार्ट गरेको। स्ट्यान्ड पनि चाहियो नि त। अनि खाना चाहिँ आज म रोटी बनाउनु लागेको। अनि मैले यहाँ के भन्छ ऊ चाहिँ बसाइरहेको छु, गेडागुडी र आलुको ग्रेभी बनाउनु लाग्यो। अनि मेरो डो चाहिँ रेडी भइसकेको, मेरो डो पनि रेडी छ, एकदम नरम भइरहेछ। लगभग 1-2 घन्टा, 3 घन्टै भइसक्यो होला मैले यो डो रेडी गरेर राखेको चाहिँ। यो आँटा चाहिँ आज मैले नयाँ के नामको यो रहेछ, यो आँटा लिएर आएको, तर अलिक सेतो रहेछ कि यो के भन्छ, अरू आँटाहरू जस्तो राम्रो लागेन। अब भरे खाएर हेरौँ कस्तो हुँदो रहेछ टेस्ट चाहिँ। सधैँ चाहिँ मैले अग्रिम र हुलास लिएर आउँथेँ, आज चाहिँ मैले यो 66 666 कि के पो थियो, त्यो लिएर आएको थिएँ। ठिकै छ, ट्राई गर्नुपर्छ कहिलेकाहीँ भनेर अर्को लिएर आएको साथीहरू। अब चाहिँ म रोटी बनाउनतिर लागेँ है त। ल है साथीहरू, मेरो तरकारी चाहिँ रेडी भइसकेको छ, हेल्दी हेल्दी ट्याक्कै। अनि रोटी पनि देखाउनु न हौ, मजाले रोटी चाहिँ किन यस्तो गरेको भन्दा यो तात्तै हुँदैन नि त, पसिनाहरू यसले सोस्छ, त्यही भएको भएर कसैलाई थाहा छैन भने चाहिँ ट्याक्कै अलि यसरी गर्नुपर्छ। अति क्लोज भयो यो त। चाहिँ खाने।
है।
नाजु नखाऊ है, तिमी त खान सक्दैनौ नि फेरि।
अहिले भयो। म खान्छु चाहिँ, यहाँ मेरोमा किन लगाइदिएको, अब पिठे खान्छ नाजुले।
नाजु तिमी खान सक्दैनौ है, गाह्रो हुन्छ।
नहाल न ओइ।
पिरो हुन्छ कि छोरो, नगर न। हजुर। ल, ल, ल।
यो मिङ्सोको होइन?
यो।
कि कसको हो?
यो मेरो। तिमी कहाँ थियो?
भिडियोमा।
ए, मेरो यहीँ छ।
यो हामी सबैको बिहानको खाना नि थोरै। तिनजना एकै ठाउँ खाने आमा छोरा। किन यो पिरो हालेको? तिमी पिरो खान सक्दैनौ त?
चलाइदिउँ कि चलिसकेको? चलिसकेको?
दुवैजना सँगै खाने हो।
सबैले खाने हो क्या त्यो? ल। अँ, खाऊ न त्यही। सबैले त्यही खाने क्या।
तिनजनाको हो क्या, तिनजनाको?
ल, ल। ल है साथीहरू, हाम्रो चाहिँ खाना खाने बेला भइसक्यो। खाना र रोटी छ आज खानामा। हजुर, के? त्यो पहिला खाइसक्नु अनि हाँस ल। लु। आज त रोटी पनि कस्तो। तिम्रो रोटी त घोप्ट्यो त। ल, हामीले चाहिँ खायौँ त। कस्तो भयो त हाम्रो रोटी? खाऊ, खाऊ। मिठो छ।
छिची पनि आएछ। हजुर।
गेडागुडी आलु।
त्यही त खानुपर्छ त्यो हेल्दी।
त्यो टिपेर पो खान त।
उठ्नै छैन क्या आज, यस्तो बाक्लो बनाएको।
यस्तै मिठो हुन्छ क्या।
साथीहरू, हामी चाहिँ खाना खाएर अब सुत्ने टाइम भइसकेको छ। मेरो कान्छा छोरालाई चाहिँ धेरै निन्द्रा लाग्यो रे। गुड नाइट भन्नुहोस् त सबैजनालाई। मेरो च्यानललाई चाहिँ जतिजनाले पनि सब्सक्राइब गरिदिनु भएको छ, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अनि अब अझै सपोर्ट गर्दै जानुहुन्छ भन्ने आशा राखेको छु मैले। मेरो च्यानल चाहिँ धेरै ग्रो नै हुन सकेको छैन। जस मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि अब चाहिँ म भोलि भेट्ने बाचाका साथ हाम्रो भिडियो चाहिँ एन्डिङ गर्न चाहन्छु। Bye bye Siwan.
Bye.
See you next video भन्नु त।
See you next video.
ल, बाई बाई।